अर्को त उतातिर देखेको हाल न। होइन कि यसलाई राखेर।
हामी कति 600मा छौँ होइन सर? हाम्रो तलब 600 हो नि।
कि वनको।
ए पुछार हेर्दै थाहा हुन्छ नि है, ट्याक्कै यस्तो हुन्छ।
अनि लोकल हो कि।
गिरिराजको छिर्के मिर्के हुन्छ क्या र?
गिरिराज भनेको यस्तो हुन्छ त, यो त यत्रो।
सर मेरो त पिनै नमिल्ने भएर चार्ज पनि हालिनँ।
त नि त्यहाँ पिन पनि एउटा चाहिँ त्यस्तो खालको राखिदियो भने
यहाँ जाडो हुने एक्लै घाम आइहाल्छ सर, एकैछिन जाडो हुने।
त
अब हामी घाम ताप्न गइहाल्ने।
होइन पातलो कम्मल भएछ मलाई। धन्न ज्याकेट यत्तिकै म ज्याकेट दुईवटा लगाएर आउँछु जस्तो लाग्यो।
मैले ज्याकेटको स्थिति देखेर जाडो हुन्छ।
हिजोको भालेको चाहिँ फोटो खिच्न मैले भुलेछु के रे,
नारेश्वरको बुटो रहेछ क्या सर उ त।
होइन सर, नारेश्वर छैन सर यहाँ।
ए गोलैँचा।
गलैँचा हो कि?
म त हिजो शङ्कर सरले फोन हान्ने बित्तिकै
हजुर,
झ्याप्प नुहाएर निस्किहालेँ।
अहिले हेर्नु न सर, अहिले देखिन्छ। ल भन्दै अझ बेस्ट ठाउँ देखाउँछु कि
अम्बा सुन्तला है,
अम्बा चाहिँ हुँदैन, त्यो तल जस्तो
चिया कफी।
कफी चाहिँ हुन्छ।
दाइले घर तल कहाँ बनाउनु भएको छ?
खेती गर्दै हुनु।
भाउजू नै उतै हुनुहुन्छ।
हिँड्ने बानी नै छैन। हिँड्ने बानी गर्नु सर, न त गाह्रो हुन्छ। म त काठमाडौँ डाँडा नगएको कहीँ छैन।
चलेर जिरो हिजो
होइन, पहिलाचोटि तपाईँको त्यहाँ उत्रिँदाखेरि म भ्यागुता जस्तो भए पानी एयरपोर्टबाट बाहिर निस्किँदा कि
कुन महिनामा निस्किनु भएको थियो?
त्यस्तै गर्मी महिनामै होला सर।
म अक्टोबरमा जाँदा धरि गर्मी थियो त त्यस्तै भएको थियो पहिलोचोटि।
ल हुन्छ, पहिला हामी धान पनि त्यहीँबाट सर, त्यहाँ जीवन बिताएको सर हामी।
अन्त यो बाटो हिँड्ने है।
जापानी सरकारले सर एउटा नर्वे सरकारले बनाएको दुईवटा टावर थियो।
दुइटै टिभीको हो, यो चाहिँ टिभीको हो।
होइन, एउटै हो, यो एनसेलको भयो, उतापट्टिको एनटिसीको भयो।
ए अहिले टिभीको छैन, यो मान्छे बस्दैन, सेक्युरिटी गार्ड हो।
सेक्युरिटी गार्ड त छ, तर पाइँदैन, त्यस्तो कन्टिन्यू बस्यो यहाँ अहिले नि असोज कार्तिकमा के सर
हजुर
सुटिङमा मान्छे आउँदैन यहाँ
आउँछ नि। अस्ति मौरीको सुटिङ गरेर गयो हो।
के? ए
त्यो उताको गाउँ त्यो भुजिकोटको गाउँ देखियो, त्यसपछि गएर यो थुम्का थुम्की थानथोक, यो माझगाउँ भन्छ, यो चाहिँ दगाउँ सर।
हजुर,
अब यहाँबाट देखिनु भनेको त्यो निलगिरी देखायो सर, निलगिरी।
हजुर,
निलगिरी
यतापट्टि धौलागिरी हो यो, अनि माछापुच्छ्रे अनि अन्नपूर्ण। उताको त्यो सानो चाहिँ के हो थाहा भएन मलाई।
गणेश हिमाल
गणेश त यता पूर्व हो।
गणेश हिमाल यता यता
पूर्व हो
ब्युटिफुल प्लेस हो नि यो त।
एकदम। फेरि यो स्विजरल्यान्डको एउटा हिमाल पनि ठ्याक्कै यस्तै छ कि
यहाँका राजाहरू त टकोरी राजाहरू के थियो नि त, त्यसको बेला यो ड्रेनमा चाहिँ पुरै गिर्यो यसमा
हजुर हजुर,
गोर्ला फाल्ने
1.5 घन्टा 2 घन्टामा त्यस्तो।
यहाँबाट यो थुम्को देखिएको मनपाङ हो।
हो मनपाङ उतापट्टि बजारकोट भयो।
ऊ त टावर जस्तो देखिएको
कुहिरोले सबै है। श्रम भने के हो त पनि थाहा छैन
अब यहाँनिर चाहिँ उयो चाहिँ
परेन है, दुइटै टावर पनि।
हो। अनि एउटा खैरेले
होइन र सर, यो जोखिम हो नि सर।
हो सर, यो त म्याक्सिमम् जोखिम हो।
यस्तो चाहिँ यत्रो यत्रो टावरमा यसरी राख्ने सर।
यस्तो ठुलो हेर्छु हो, यो नपरिन्जेल केही पनि हुन्न क्या सर, पऱ्यो।
एकदम हो, एकदम
मन्दिर हस्पिटल विद्यालयलाई नै समर्थन गर्ने हुन्छ सर।
हो।
अर्को चारको
ट्राई गर्नु सर।
यो रुदिलो बेर्ना हामीले लिँदैछौँ हाम्रो गाउँमै दगाम छेउ दगाममा।
हजुर दिनु भनेपछि बच्चाको मुनि राखे पनि।
हजुरको कलबहादुर नाम है, कलबहादुर थापा राणा है,
हजुर राना हजुर।
त नि ल
उहाँ अमर राणा। ल ल धीरेन्द्र ध्रुव सर।
त्यहाँ तल तल बनाऊ, तल मामाले बनाऊ।
हजुर हजुर हजुर।
छ है सर।
के अरे यो थान?
थानथोक स्थानथोक
मजाले हाल्यो बच्चाहरूलाई यस्तोमा अलिकति उनीहरूको अनि यसरी ठेलिदियो भने त महँगो हुँदैन। म चाहिँ मजाले खुवाएँ।
स्थानथोक।
तपाईँको म चाहिँ नि गोर्जे गएको सर।
हजुर।
अरे अलिको महँगो रे त्यो पनि अझ 100 थियो खेतालाको, अहिले 150 बनाएको।
अब यस्ता यस्ता ठाउँहरूलाई नेपाल सरकारले टक्क उपयोगमा ल्याउनु पार्क होस् होइन, पहिरो बजारी भने हेलिकप्टर पुरा डाँडा टुप्पा टुप्पामा हेलिप्याड बनाएर मान्छेलाई उद्धार गर्ने।
साथी कुहिरो अझै हटेको छैन। कुहिरो लाग्नुको कारण के हो सर, ल भन्नुहोस् त। के हो कि फोटोहरू बनाउनुहोस्, तपाईँहरू खिच्नुहोस् मात्रै। सर यी गरामा ट्याक्क मैले अघि भनेको थिएँ नि ढोड बालेर हलो जोत्न है, टक्क खुर्पेटो भिरो होइन, अनि मलका पाँजाहरू पाँज्यो। यस्तो टिपिकल लाइफ हो कि त्यो भनेको।
उचाइमा रहेको हुनाले यहाँ हामी गुराँसहरू पनि देख्न सक्छौँ।
कुन प्याराग्लाइड हान्नु
अवस्था छ। के रमणीय देखिने सुन्दर सुन्दर घर बनाउँदै हुनुहुन्छ।
टावरको छाया ऊ पाखा बादलमाथि जस्तो हुँदो रहेछ नि,
हो सर, हो।
बादलमा बादल पारी देशबाट
यो गाउँको सिन चाहिँ मलाई दामी लाग्यो सर। क्या हाइट जस्तो कि प्लेनलाई जुम हान्नु न, क्यामेराले भ्याउँदैन। यस्तो आयो
कताबाट।
तर खासै अग्लो होइन क्या सर, यो अझ अग्लो बनाउनु पर्ने हो कि
होइन, मलाई डर लाग्यो, खाली लाग्ने भिर हेर्नु त यार।
हो र?
सिरिङ्गै सालको बुटा यता रहेछ सर, साल साल यता रहेछ। साल र
उत्तरतिर साल छैन, दक्षिणतिर त्यो साल गारी हो बाबु पुरै होइन?
हो हिमालको एफेक्टले छ क्या हो।
यस्तो फरक पार्छ क्या। ल हेर्नु, अब दक्षिण लगाएपछि अब यहाँबाट मुनितिर तपाईँ साल मात्रै पाउनुहुन्छ देवघाटसम्म।
अनि भाइले भन्छ दाइ यहाँ नेपालीहरू दाइ यस्ता यस्ता धनी नेपालीहरू छन् हेर्नु, यो अमेरिकनभन्दा धनी छन् नेपालीहरू भन्छ कि। भएको उद्योग हेर्नु त, अस्ति उद्योगपतिहरूलाई लखेटेर जेनजी आन्दोलनले तिनले त अरबौँ कर तिरेका छन् नि, देशको अर्थतन्त्र धानिएको छ, एउटा उद्योग फस्टाउन दिँदैनन् क्या,
दिँदैन। अनि कसरी देश उँभो लाग्छ?
केही नराख भन्ने नेपाली।
उहाँले एउटा साम्राज्य बनाएर त्यहाँ।
प्रशान्तको क्यामेराले जमाना, प्रशान्तको रिलवाला
जगमा त हुन्न यो त।
हुँदैन। तपाईँको चाहिँ यस्तो के रूपमा पत्थरहरूको रूपमा मिलाएर राख्नलाई ड्राइवाल गरेर त्यसमा राख्छ, त्यसलाई चाहिँ राम्रो देखिन्छ।
यो वाल भनेको कस्तो भने वाल हो, त्यही हो, त्यसको लागि भनेको।
बडा सिन।
यहाँ मात्रै भएर त्यहाँ नचाहिने भन्ने चाहिँ हुँदैन क्या। फेरि हामी रैथानेहरू जुन देखाउँछौँ नि, मटेरियललाई पनि त फरक गर्नुपर्छ हामीले।
त्यही भनेको
तर यो माथिको त्यो रुफिङ स्टाइलहरू यो जुन छ नि, अब हाम्रो टिपिकल त यो बाहेक आएको छँदै छैन कि।
आउँछन्।
अनि मेजर चाहिँ तपाईँको जुन छ नि हाम्रो पहाडी घरहरू देख्छौँ नि हामीले, पहाडी घरहरू चाहिँ
होइन, त्यो त हो, मैले बुझेँ, अलिकति थोरै चेन्ज मिल्छ।
अलिकति चेन्ज छ, त्यसलाई मोडिफाई गर्नु।